वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि चाहिँ कति समस्या छ हैन, धेरैजनालाई समस्या छ। अब त्यो चाहिँ अब थाहा होस् हैन, उहाँहरूले चाहिँ यहीँ बुझेर जानुहोस् भनेर चाहिँ यसको स्थापना गरिएको हो। यहाँबाट चाहिँ एकदमै राम्रो भइरहेको छ हैन। अहिले यो चाहिँ हाम्रो श्रावण 24 गतेबाट चाहिँ सुरुवात भएको हो। यतिखेरसम्म चाहिँ मैले यहाँ बसेर काम गरिरहँदाखेरि चाहिँ जति पनि वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो हैन। उहाँहरू जति पनि पासपोर्ट बनाउन आउनु भएको छ नि, पासपोर्ट बनाउन आउने, लिन आउने उहाँहरूलाई चाहिँ यहाँबाट सूचना दिँदाखेरि अनि त्यस पछाडि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने ओहो यस्तो त अब पहिल्यैदेखि भएको भए हामीले अझ धेरै कुराहरू बुझ्ने थियौँ भनेर चाहिँ धेरैजनाले चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। र अब जति पनि वैदेशिक रोजगारमा जानुहुन्छ, अब जस्तो उहाँहरूले चाहिँ यहाँबाट नै अब जस्तो गाउँबाट आउनुहुन्छ, यहाँ सदरमुकामसम्म आउनुहुन्छ होइन, सदरमुकाममा आएर चाहिँ उहाँहरूले जति पनि होइन एउटा पासपोर्ट बनाउन आउनेले चाहिँ अब जति पनि सूचनाहरू छ, जस्तो वैदेशिक रोजगारमा जाने क्रममा चाहिँ अब आफूले के के गर्नुपर्छ भन्ने सूचनाहरू छ, त्यो सूचनाहरू चाहिँ सही सूचनाहरू चाहिँ उहाँहरूले थाहा पाउनुभयो भने चाहिँ एकदमै अब राम्रो भएको छ होइन, उहाँहरूले थाहा पाउनु भएको छ, एकदमै राम्रो छ। कतिपय चाहिँ अब सुरु सुरुमा चाहिँ अब के हुन्थ्यो भन्दाखेरि चाहिँ अब गाउँबाट आउने, यहाँ पासपोर्ट बनाउने, बनाइसकेपछि अब काठमाडौँ जाने कुन मेन पावर हो होइन, कस्तो खालको मेन पावर हो, अब इजाजत भएको छ कि छैन होइन, त्यस्तो मेन पावर कहाँ जाने, अनि नबुझिकन विदेश जाने। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ नबुझिकन गइसकेपछि चाहिँ अब उहाँहरू काम पनि नपाउने, धेरै समस्यामा पर्नु भएको छ कि। पहिलाको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै दुःख पनि खेप्नु भएको छ। अब यस्तो सेवा अब जति पनि यो आप्रवासी स्रोत केन्द्र सञ्चालन भइसकेपछि चाहिँ उहाँहरूले सही सूचना लिएर गइसकेपछि चाहिँ एकदमै उहाँहरूलाई पनि अब सजिलो भएको छ होइन, सजिलो होस्। अब जस्तो यहाँबाट मैले सूचना दिँदै गर्दाखेरि चाहिँ अब उहाँहरूले सही सूचना लिएर गइसकेपछि उहाँहरूले छोड्नुपर्ने डकुमेन्टहरू अनि त्यस पछाडि थाहा पाउनुपर्ने जस्तो इजाजत पत्र, मेन पावर छ कि छैन, अनि त्यस पछाडि अब यहाँबाट श्रम स्वीकृति अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, त्यस पछाडि सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँहरूले बुझेर गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै अब सजिलो हुन्छ उहाँहरूलाई काम गर्ने क्रममा पनि। अब वैदेशिक रोजगारमा जाने भनेको पैसा कमाउन हो। पैसा कमाउन गइरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले यहीँ सबै कुरा बुझेर अनि कामहरू सिप सिकेर जानुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ होइन, उहाँहरू पनि सेफ रहनुहुन्छ नि त।
उमेर समूहको कुरा गर्दाखेरि कुन उमेर समूहकोले चाहिँ बढी यहाँ परामर्श लिन आएका छन्, के पाउनु भएको छ?
उहाँहरू चाहिँ प्राय यहाँ चाहिँ जस्तो कतिपय चाहिँ अब 18-19देखिको होइन, धेरै जसो अब 25-30, 40-50सम्मकै आउनुहुन्छ। कतिपय चाहिँ अब भिजिट भिसामा जाने होइन, घुम्न जाने पनि आउनुहुन्छ, अनि कतिपय चाहिँ अब रोजगारीको सिलसिलामा जाने नै आउनुहुन्छ, कतिपय स्टुडेन्टहरू पनि आउनुहुन्छ।
हजुर, उहाँ चाहिँ कहिलेकाहीँ हुन्छ नि अब विदेशमा गएर त्यस्तो फसिएकोहरू पनि आउने गर्नुभएको छ कि?
अहिले चाहिँ यहाँ आउनु भएको चाहिँ जस्तो वैदेशिक रोजगारमा जानेहरू मात्रै आउनु भएको छ होइन। यो केस चाहिँ अहिलेको हकमा चाहिँ आएको छैन, सोलुखुम्बुमा आएको छैन। जस्तो कि कतिपयलाई चाहिँ अब हामीले उहाँ जस्तो वैदेशिक रोजगारमा गएर समस्यामा पर्नु भएको छ, उहाँको चाहिँ अब सम्झौता पेपर कति वर्षको छ होइन, अब त्यो अनुसार पनि हुन्छ। जस्तो उहाँहरू समस्यामा पर्नु भएको छ भने चाहिँ त्यो सम्झौता पेपर होइन अवधिभर, करार अवधिभर चाहिँ उहाँहरूको करार अवधिभरमा चाहिँ समस्यामा पर्नु भएको छ, अङ्गभङ्ग भएको छ, त्यस्तो छ भने अनि त्यस पछाडि अब काम गर्न सक्नु भएन भने चाहिँ उहाँहरूको लागि पनि उद्धार हुने काम चाहिँ हुन्छ यहाँबाट चाहिँ।
ए, यहाँबाट?
हजुर।
हजुर, जस्तै उद्धार हुन्छ भन्नुभयो होइन, अब उद्धार चाहिँ यहाँनिर कसले गर्ने, नगरपालिकाले गर्ने हो कि अथवा जिल्ला प्रशासनबाट हुन्छ कि के हुन्छ यो चाहिँ?
यसको चाहिँ यस्तो हुन्छ, अब जस्तो कस्तो खालको केसहरू छ त होइन, त्यही अनुसार हुन्छ। अब प्रशासनबाट गर्ने पनि हुन्छ होइन, जस्तो ठगीमा पर्नु भएको छ भने उहाँहरूलाई प्रशासनबाट गर्ने पनि हुन्छ। अनि त्यस पछाडि जस्तो अब मृत्युहरू भएको छ भने चाहिँ उहाँहरूलाई उद्धार गर्नका लागि चाहिँ यहाँ अब नगरपालिका भयो होइन, नगरपालिकाबाट कुन गाउँपालिका नगरपालिकाको हो त्यहाँसम्म चाहिँ पुर्याउने काम पनि हुन्छ।
ए हजुर हजुर। अब अहिले चाहिँ कस्तो छ, दैनिक रूपमा कतिको तपाईँहरूले परामर्श दिने गर्नुभएको छ?
दैनिक रूपमा लगभग अब 15 देखि 20 जना, कहिलेकाहीँ अलिक कम पनि हुनुहुन्छ।
यहाँबाट जति परामर्श लिएर जानुहुन्छ नि उहाँलाई तपाईँहरूले पछि फेरि फलोअप गर्ने गर्नुभएको छ कि छैन?
त्यो पनि हुन्छ, त्यो सबै हाम्रो सिस्टममा नै हुन्छ।
उहाँहरू अब यहाँबाट को गयो अनि कहाँ कुन देश जाने हो भन्ने कुरा पनि यहाँहरूले फलोअप गर्नुहुन्छ?
हजुर हजुर।
हुन्छ।
जस्तो अब उहाँ कुन देश जाँदै हुनुहुन्छ त होइन, अब यहाँ परामर्श लिएर जानुभयो कि भएन होइन, त्यो कुराहरू पनि हामीले सबै कुराहरू बुझ्नुपर्छ।
यसो त अहिले पछिल्लो समयमा जो विदेश जाँदै हुनुहुन्छ उहाँले चाहिँ यो परामर्श लिन अनिवार्य छ कि अनिवार्य गर्नुभएको छ कि के छ?
अनिवार्य नै छ। जति पनि आउनुहुन्छ यहाँ पासपोर्ट बनाउन आउनुहुन्छ सबैजना चाहिँ यहाँ भिजिट गरेर जानुहुन्छ, केही कुराहरू अब सूचनाहरू लिएर जानुहुन्छ होइन। अब अन्य पनि आउनुहुन्छ, उहाँहरूलाई पनि मैले जानकारी दिन्छु। अब जस्तो यहाँ आप्रवासी स्रोत केन्द्र हो, यहाँबाट चाहिँ हामीले सूचना परामर्श दिने काम गर्छौँ भनिसकेपछि उहाँहरूले पनि के के कुराहरू बुझेर जानुहुन्छ।
हुन्छ। अन्तिममा यहाँहरूले अब जस्तै विदेश जान चाहने युवाहरूलाई, विशेष गरी अब युवा नै भनौँ होइन, अब हाम्रो देशको बाध्यता छ, उहाँहरूको लागि तपाईँले अब परामर्शदाता भएको हिसाबले गर्दा के सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ?
हजुर, मैले चाहिँ के दिन चाहन्छु भन्दाखेरि जस्तो अब जति पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमाहरू होइन, तपाईँहरू जाँदै गर्दाखेरि चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ यहाँ के अरे कुराहरू बुझ्ने होइन। जस्तो सिपहरू अब तपाईँ जाँदै गर्दाखेरि चाहिँ सबैभन्दा मेन कुरा सिपको पनि खाँचो हुन्छ। जस्तो अब आफूले सिप सिकेको छ भने त कामहरू सबै थोक पनि पाइन्छ होइन। सिप सिकेर जानुहोला, राम्रोसँग बुझेर जानुहोला, इजाजतवाला मेन पावरहरू होइन कस्तो छ, करार अवधिहरूको बारेमा पनि बुझेर जानुहोला, अनि देशको बारेमा बुझ्नुहोला, अनि देशको भाषाको बारेमा पनि एकदमै बुझेर, कामको बारेमा बुझेर जानुहोला। अनि जाँदाखेरि चाहिँ अब त्यहाँको सबै कुरा बुझिसकेपछि चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्छ, यही भन्छु। र जति पनि अब वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, यदि अब तपाईँहरूले चाहिँ थप कुराहरू केही कुराहरू होइन बुझ्न मन छ भने तपाईँहरूले हामीलाई फेरि पनि अब सम्पर्क गर्न त सकिहाल्नुहुन्छ। विशेष गरी वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ तपाईँहरूले सबै कुरा बुझेर अनि सिकेर मात्रै जानुहोला, यही भन्छु। र विशेष गरी अब तपाईँलाई पनि सोलो एफएम परिवारलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु होइन। कतिपय अब गाउँघरतिर अब थाहा पनि नहुन सक्छ होइन, यो भर्खरै स्थापना भएको छ। र जति पनि वैदेशिक रोजगारमा जानुहुन्छ सिप सिकेर बुझेर मात्रै जानुहोला, यही भन्छु।